पर्व कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि शिवसतासी नगरपालिकाका नगर प्रमुखज्यू, विशेष अतिथि कन्काई नगरपालिकाका नगर प्रमुखज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यो हाम्रो तमु समुदायका सम्पूर्ण वार्डदेखि नगर गाउँपालिका विभिन्न तह र तबकामा गठन गरिएका सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू लगायत यस कार्यक्रममा रमाएर उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण मैले मान्यजन, यस कार्यक्रममा उपस्थित सम्पूर्ण तमु समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म पुरानो वर्षलाई बिदा गर्दै नयाँ वर्षको आगमनमा रमाउँदै उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो वाडाको तर्फबाट म यो नयाँ वर्षले सबैको सुख, शान्ति र उज्जवल भविष्यको निर्माण गरोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। अब समय पनि धेरै गइसकेको हुनाले धेरै कुराहरू आइसकेका छन्। हाम्रो ल्होसार पर्वको सम्बन्धमा पनि अग्रज वक्ताज्यूहरूले धेरै कुराहरू बताइसक्नु भएको छ। यसको स्थापना कालदेखि अहिलेसम्म आएका घटनाक्रमहरू पनि सबै कुराहरू आइसकेका छन्, म दोहोऱ्याउन चाहिनँ। र विशेष गरी यो पहिला बन्देजको अवस्थामा भए तापनि 2053 सालदेखि यो चाड एउटा राष्ट्रिय चाडको रूपमा मनाउने नेपाल सरकारले घोषणा गरे यता हामी विविध कार्यक्रमका साथ यो तमु ल्होसार पर्व मनाउँदै आइरहेका छौँ। र यो चाड यो एउटा बौद्ध गुम्बामा भइरहेको छ। यो हुनु भनेको मेरो सिङ्गो 10 नम्बर वार्ड नै भइरहेको मलाई महसुस भएको छ। यहाँ जति खुसी छु सिङ्गो मेरो वार्ड खुसी छ भन्ने मैले महसुस गरेको छु। यसै सन्दर्भमा तपाईँहरूको यो चाड, तपाईँ हाम्रो यो चाड आज चलिरहेको यो चाडमा आफ्नो पहिचान झल्काउने वेशभूषादेखि लिएर आफ्नो पहिचान झल्काउने खालका विभिन्न खानाहरूदेखि लिएर विभिन्न कार्यक्रमहरू गरेर एकदम रमझमका साथ यहाँ मनाइएको छ। यो कार्यक्रम आयोजकज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब अन्य कुरा केही नगरिकन मलाई एउटा आजैको के एउटा कुरा के थियो भन्दाखेरि यो कार्यक्रम स्थल धेरै पहिलादेखि सञ्चालन गर्दै आइएको यो एउटा स्टेज हो। यो स्टेजमा हामी यो चाडमा मात्रै नभएर अरू हाम्रो वार्डका अन्य कार्यक्रमहरू भयो भने पनि यो स्टेजहरूलाई हामी प्रयोग गर्ने गर्छौँ। यो स्टेज उतापट्टि थियो, तर आज त्यो स्टेजको छोडेर चाहिँ हाम्रो अतिथि, प्रमुख अतिथि सम्पूर्णलाई आज ठ्याक्कै हाम्रो पूर्वपट्टि राखेर चाहिँ यो कार्यक्रम थालिएको रहेछ। स्टेज त उँधोपट्टि थियो, हामी उँधोपट्टि यो दक्षिणपट्टिको भागमा कार्यक्रम गर्थ्यौँ। आज किन यता कार्यक्रम गरियो भन्ने मलाई अघि नै म एकदम यसको म जान्नलाई म उत्सुक थिएँ, म आफैमा मलाई खुल्दुली भइरहेको थियो, तर भरे भरे त्यसको जवाब पाएँ। के त भन्दाखेरि हाम्रो यो बौद्ध गुम्बा बनाउने क्रम जारी छ, निर्माणाधीन अवस्थामा छ। त्यस कारणले गर्दा यो हामीले भाषणमा बोल्नुभन्दा पनि यो कार्यक्रम नै यतापट्टि फर्काइदिएपछि सम्पूर्णले यहाँहरूले यताबाट देखिदिनुहुन्छ भन्ने कुरा चाहिँ यहाँहरूले महसुस गर्नुभएछ र त्यो कार्यक्रम यता राख्नुभएको रहेछ भन्ने कुरा मैले त्यसको जवाब पाएँ। यही सन्दर्भमा म आज यति खुसी छु, जहाँ खुसी छु कि यस अर्थमा खुसी अझ बढी छु। हाम्रो निर्माणाधीन बौद्ध यो गुम्बा सकिएको छैन, काम अब अझै धेरै बाँकी छ। यही सन्दर्भलाई लिएर कार्यक्रम स्थल पनि यता आज दुईटा नगरपालिकाका मेयरज्यूहरूलाई एकै ठाउँ राखेर यो दृश्य देखाइदिनु भएकोमा म यहाँहरूलाई धन्यवाद दिन्छु। त्यसमा के भन्न चाहन्छु भने अब दुईजना मेयर साहबहरू यहाँ बस्नु भएको छ, पक्कै देखिसक्नु भएको छ। अब यो काम सक्नुपर्छ, यसको लागि अब सिफारिस बनाएर आउनु तपाईँहरू भनिदिनुहुन्छ होला भन्ने मैले आशा राखेको छु। र यही हामीले नयाँ वर्षको साथमै उहाँहरूको यो आश्वासन, यहाँहरूले दिएको यो एक प्रकारको हाम्रो दृढ विश्वास एकदमै सफल हुन्छ। नयाँ वर्षले एउटा यो नयाँ कामको सुरुवात पनि हुन्छ भन्ने मैले आशा राखेको छु, बोकेको छु। र यहाँहरूबाट यो अब अन्य कुराहरू मैले वार्डमा भन्ने कुरा त वार्ड त सानो कुरा भयो, वार्डले त संरक्षण गर्ने सानातिना कुराहरू आउँदा हुने कुराहरूमा वार्ड पनि काम्दैन, काम्नु चाहिँ, तर त्यो पैसा छैन भने मात्रै समस्या त्यो हो, कुरा चाहिँ त्यति हो। त्यसले गर्दा आज बहुत खुसीको दिन छ। मेयर साहबहरूले जुटाइदिनु भयो, ल्याउनु भएको छ, राख्नु भएको छ। अब आज हाम्रो यो नयाँ वर्षमा ठुलो उपलब्धि हुनेछ म भन्ने म आशा राख्दै म पुनः यो नयाँ वर्षले सबैको जीवनमा भविष्यमा सुख शान्ति छाओस् भन्ने म यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।
हर्कबहादुर सेडुज्यू, उहाँले एकदमै सान्दर्भिक आफ्नो भनाइ राखिसक्नुभयो। गुम्बाको सभा हललाई चाहिँ किन पश्चिमपट्टि फर्काइयो भन्ने सन्दर्भमा पनि उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ। गुम्बा निर्माणलाई हामी चाँडै सम्पन्न गर्नुपर्नेछ भन्ने कुराको सबैलाई पनि अवगत होस् भनेर पनि हो भनेर चाहिँ उहाँले एउटा सिम्बोलिक को रूपमा व्याख्या गर्नुभएको छ। र अलिकति समय धेरै गइसकेको छ, मैले पटक पटक भनिरहेको छु, हामी सबैजनालाई घर छिटो जानुपर्ने भएको कारणले गर्दा, तर यहाँहरू सबैजना हतार नगरिकन अलिकति ढिलो घर पुग्दा पनि हुन्छ। हाम्रो आफ्नै चाड हो तमु ल्होसार, त्यस कारणले गर्दाखेरि सबैजना रमाउनुपर्छ र यसलाई खुसियालीको साथ मनाउनुपर्छ भन्ने कुरालाई आत्मसात गर्दै सांस्कृतिक कार्यक्रमलाई हाम्रो सांस्कृतिक संयोजकले भन्नुभयो। आजको कार्यक्रमको यो तमु ल्होसार 2082 कार्यक्रमका विशिष्ट अतिथि आदरणीय श्री राजेन्द्र कुमार पोखरेलज्यूलाई पनि दुई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज हामी शिवशताक्षी नगरपालिकाको अत्यन्त धार्मिक स्थलमा हामी भेला भएका छौँ र यो एउटा आज अत्यन्त पवित्र चाड हामी मनाउन गइराखेका छौँ र यो चाड गुरुङ जातिको चाहिँ नयाँ वर्षको रूपमा मनाइने आजको चाडमा हामी उपस्थित छौँ र यो विशेष गरेर यसलाई चाहिँ आजको कार्यक्रममा अध्यक्षता गरिरहनुहुने श्री टाँसी शैलेन बौद्ध गुम्बाका संयोजक तथा आजको यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन शिवशताक्षी नगरपालिकाका नगर प्रमुख ज्यू, त्यस्तै गरेर मञ्चमा आसीन यसै वडाका वडाध्यक्षज्यू र विशेष गरेर यो चाहिँ गुम्बा समितिको विभिन्न पदमा पदासीन व्यक्तित्वहरू, त्यस्तै गरेर यो सङ्घसँग आबद्ध चाहिँ केन्द्रीय प्रतिनिधि लगायत विभिन्न चाहिँ पदमा रहनुहुने सम्पूर्ण व्यक्तित्वहरू, त्यस्तै गरेर आज यो कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले सम्पन्न बनाउनको निमित्त शिवशताक्षी कन्काई लगायत विभिन्न क्षेत्रबाट पाल्नुहुने सम्पूर्ण आमा, दिदी, दाजुभाइ, बुवा, बहिनीहरू सबैमा म सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट तथा कन्काई नगरवासीको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सजोला। र मलाई एकदमै खुसी लाग्छ, नेपालमा हामीले नेपालको संविधान 2072 प्राप्त गरिसके पछाडि हामीले हिजोदेखि नै हिजो प्रजातन्त्र प्राप्ति गऱ्यौँ, फेरि प्रजातन्त्रलाई पञ्चायतले लग्यो, त्यस पछाडि फेरि पुनः प्रजातन्त्र प्राप्ति गर्यो, त्यस पछाडि हामीले चाहिँ सङ्घीयता प्राप्त गर्यौँ र यो सङ्घीयता प्राप्त गरिसके पछाडि मुलुकमा हिजो यो मुलुकमा 120 भन्दा बढी चाहिँ मतलब जात जाति भाषाभाषीहरू चाहिँ रहेको देश छ। अत्यन्त सानो देश, जसरी यो भूगोलमा यो के अरे पृथ्वी सतहबाट मात्रै 72 मिटर माथि रहेको चाहिँ केचना कमलबाट संसारको सबैभन्दा अग्लो ठाउँ चाहिँ 8848 मिटरको चाहिँ सगरमाथामा जसरी प्राकृतिक तथा चाहिँ मौसमको विविधता छ, त्यस्तै गरेर हाम्रो देश सानो भए पनि 121 भन्दा बढी जात जाति भाषाभाषी रहेको यो देश सांस्कृतिक विविधता पनि छ। त्यसो हुनाले यो जसरी प्राकृतिक रूपमा सुन्दर छ, त्यसरी नै भूगोलको रूपमा जसरी सुन्दर छ, त्यसरी नै हामी सांस्कृतिक तथा चाहिँ बसोबासीको हिसाबले, नागरिकको हिसाबले चाहिँ त्यत्तिकै हामी चाहिँ समृद्ध छौँ र यो समृद्धतालाई चाहिँ संस्थागत गर्नको निमित्त नेपालको संविधान 2072 एउटा अधिकार दिएको छ र त्यो अधिकार तपाईँ हामी सबैले लडेर प्राप्त गरेको अधिकार हो। र आज हामी यो सन्दर्भमा विशेष गरेर चाहिँ हाम्रो देश, अघि मेरो देशमा यति धेरै चाहिँ यो सानो देशमा यति धेरै चाहिँ भाषाभाषी भएकोमा हामीले गर्व गर्नुपर्छ। यो सम्पत्ति हो र हामीले धेरै काल अगाडिदेखि हामी एकअर्काको बिचमा मिलेर बस्दै एकले अर्को संस्कृतिलाई चाहिँ समर्थन गर्दै चाहिँ माया गर्दै यसरी आइराखेको हुँदा पनि अहिले के देखिन्छ भन्दाखेरि हाम्रो आज चाहिँ संसारको मानचित्रबाट धेरै हिजोका जात जाति भाषाभाषीहरू लोप हुँदै आएका छन्। नेपालमै पनि आज यो चाहिँ हामीले चाहिँ यो संविधान प्राप्त गरे पछाडि पनि कति जात जाति भाषाभाषीहरू बिस्तारै चाहिँ मतलब चाहिँ हराउँदै गएको आइराखेको देखिन्छ र त्यो अत्यन्त दुःखदायी कुराहरू हुन्छ। त्यसै हुनाले मलाई लाग्छ हामीले सबैको भाषाको सम्मान गर्नुपर्छ र आफ्नो भाषाहरू जुन म यहाँ अघि भन्दै हुनुहुन्थ्यो हाम्रो लक्ष्मीजी लगायतको साथीहरूले कि हामी यहाँ चाहिँ के अरे एउटा सधन गुरुङको बस्ती नभएको ठाउँमा हामीले चाहिँ बिस्तारै हाम्रा सन्ततिहरूले हामीले भाषाहरू बोल्नलाई चाहिँ बिर्सिसकेको अवस्थाको कुराहरू छ र मातृभाषा चाहिँ मतलब गुरुङ हुँदाहुँदै पनि हामीले बोल्न नसकिराखेको अवस्थाको कुराहरू छ। र म के भन्न चाहन्छु भने हामी नेपालीहरूले एकजनाले चारवटा भन्दा पाँचवटा भन्दा बढी भाषा बोल्न जान्यो भने त्यो अत्यन्त गर्वको कुराहरू हो आफ्नो देशभित्रको भाषा। त्यसै हुनाले हामी त्यतिखेर चाहिँ मतलब हाम्रो चाहिँ एउटा अस्तित्व समाप्त हुन सक्छ हुन्छ जतिखेर हाम्रो संस्कृति समाप्त हुन्छ, जतिखेर हाम्रो भाषा समाप्त हुन्छ, त्यतिखेर कसैले हामीलाई समाप्त गर्नु पर्दैन, हामी आफै समाप्त हुन्छौँ। त्यसो हुनाले यो चाहिँ हामी अहिले अघि भनिराखेको भाइले भनिराखेको सुन्दाखेरि मलाई अत्यन्त खुसी पनि लागेको छ। हामी लिपिको कुराहरू अनि अनलाइन क्लासको कुराहरू चाहिँ सुरु गरेका छौँ भनेर भन्दाखेरि त्यसले मलाई एउटा सन्तुष्टि प्राप्त भएको छ कि हामीले वास्तवमा सकेसम्म घरमा चाहिँ के भने आफ्नै भाषा बोल्यौँ भने त्यसले हाम्रो चाहिँ भाषाहरू जगेर्ना गर्नको निमित्त अत्यन्त ठुलो मद्दत पुग्छ। त्यसो हुनाले त्यो प्रयत्न आजकै दिनदेखि हामीले सुरु गरौँ भन्ने कुराहरू समेत म सादर अनुरोध गर्न चाहन्छु। र आज खास गरेर यहाँहरू मलाई यो अस्तिको चाहिँ यो निम्ता दिने सन्दर्भमा हाम्रो सूर्य भाइ, देवमान भाइ, त्यस्तै गरेर लक्ष्मीजी, हाम्रो उहाँहरू चाहिँ सँग चाहिँ सामान्य कुराकानी भइराखेको थियो र त्यो सन्दर्भमा उहाँहरूले खास गरेर यो हामीले गुम्बा सुरु गऱ्यौँ, तर हाम्रो गुम्बा चाहिँ के भने अपुरो छ। यो भनिराख्दाखेरि अहिले एक दुईवटा कुराहरू चाहिँ हामीलाई हिजोभन्दा आज अप्ठ्यारो अप्ठ्यारो हुँदै गइराखेको छ। त्यो कुराहरू भनेको के हो भने हिजो प्रदेश सरकारले कुनै पनि ठाउँलाई चाहिँ सहजै ढङ्गले चाहिँ के भने सहयोग उपलब्ध गराउने हुन्थ्यो। आज सहयोग उपलब्ध गराउँदाखेरि चाहिँ जग्गाको धनी पूर्जा छ कि छैन भनेर खोजेर अप्ठ्यारो पारिदिन पनि लागिराखेको अवस्थाको कुराहरू छ। त्यस्तै गरेर एउटा पालिकाले अर्को पालिकाको चाहिँ मतलब निर्माणको सन्दर्भमा पनि कति बाधा अड्चनको कुराहरू आइराखेको छ। र मैले यसो भनिरहँदाखेरि यहाँहरूलाई लाग्न सक्छ छिमेकी गाउँ नगरपालिकाको नगर प्रमुख चाहिँ सहयोगबाट भाग्न पो खोज्दैछ कि भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ, तर त्यस्तोहरू होइन। म के भन्न चाहन्छु भने हामी पनि विधिभन्दा बाहिर जान सकिँदैन। विधिले दिन सक्ने कुराहरू निश्चित रूपमा कन्काई नगरपालिकाले सहयोग गर्नेछ। कन्काई नगरपालिकाले सहयोग गर्न सकेन भने पनि म मेरो मैले पाउने चाहिँ लगभग के अरे मासिक नगरपालिकामा जुन मैले पारिश्रमिक हुन्छ त्यो पारिश्रमिक चाहिँ विभिन्न हामीले तिर्ने लेभी र के अरे यो चाहिँ कर काट्दाखेरि लगभग 32,000 रुपियाँ हुन आउँछ। त्यो 32,000 रुपियाँ चाहिँ मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई म भोलि पर्सि जहिले भन्नुहुन्छ म उपलब्ध गराइदिन्छु, त्यो सहयोग म गर्छु भन्ने कुराहरू म यहाँहरूसँग सादर अनुरोध गर्न चाहन्छु। र यो संस्कृति नेपालको आदिम संस्कृति हो र विक्रम सम्वत सुरु हुनुभन्दा पनि यो सम्वत चाहिँ मतलब लगभग 1000-1200 वर्ष अगाडि नै सुरु भएको छ। त्यसो हुनाले यो एउटा समृद्धि संस्कृति, नेपाल र नेपालीको संस्कृति, यो हामी सबैको संस्कृति, यसलाई हामी सबै मिलेर चाहिँ हरेकका संस्कृतिहरूलाई जोगाउनुपर्छ र हाम्रो एउटा चाहिँ नेपाली मात्रको चाहिँ एउटा नेपालको चाहिँ नेपालीहरूको चाहिँ एउटा एकतालाई र चाहिँ संस्कृतिलाई र सद्भावलाई चाहिँ सधैँभरि उच्च र चाहिँ समृद्ध बनाउनुपर्छ भन्ने चाहिँ कामनाका साथले यो यहाँहरूले जे सत्कर्म चाहिँ गर्नको निमित्त राम्रो चाहिँ मतलब विचार राखेर जुन काम गर्नुभएको छ, यो काम चाहिँ भगवान्ले पुरा गरून् भन्ने कामना गर्दै र यसको निमित्त चाहिँ यो यथाशीघ्र चाहिँ सम्पन्न होस् भन्ने कुराको शुभकामना दिँदै यो कार्यक्रम भव्य र सभ्य ढङ्गले सम्पन्न भएकोमा, हुन गइराखेकोमा र चाहिँ हुनेमा चाहिँ म चाहिँ सद्भाव व्यक्त गर्दै मेरा छोटो भनाइहरू समाप्त गर्दै म यहाँहरू माझबाट बिदा पनि लिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजका विशिष्ट अतिथि श्री कन्काई नगरपालिकाका नगर प्रमुख आदरणीय श्री राजेन्द्र कुमार पोखरेलज्यूले एकदमै सादृरूप भइराख्न सक्नुभएको छ। हाम्रो गुम्बा निर्माणार्थको निमित्त विभिन्न बाधा व्यवधानहरू पनि हुनसक्छ भन्ने कुराहरू पनि आइराख्दाखेरि उहाँले आफ्नो व्यक्तिगत रूपमा पनि म केही सहयोग गर्छु भनेर चाहिँ भनिराख्नु भएको छ। त्यसको लागि हामी गुम्बा समिति सम्पूर्ण गुरुङ समाज एकदमै अत्यन्तै आभारी छौँ। त्यसको लागि उहाँलाई जोरदार तालीले सम्मान जनाइदिनुहुन्छ भनेर म यहाँ सबैलाई हार्दिक अनुरोध गर्दछु। र जुन जहाँ निकायमा छ यहाँहरूको पहुँचमा।